च्याप्प लिएर च्याप्प बनाएर झमझम खान मन लाग्यो। स्वास्थ्यको लागि चाहिँ संसारकै नम्बर 1। हेलो एन्ड नमस्ते, welcome back मेरो छोटो मिठो भिडियो। हजुरहरू सबैजनालाई मेरो छोटो अनि मिठो भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वास्थ्य व्यस्त अनि मस्त हुनुहुन्छ होला। चेतन खत्री कहाँ गयो भनेर चाहिँ हजुरहरू कुरिराख्नु भएको होला। म चाहिँ धोरपाटनको यात्रामा जाँदै गर्दाखेरि त्यहाँको चिसोले गर्दाखेरि केही दिनदेखि चाहिँ म अलिकति सन्चो थिएन। अहिले चाहिँ 95 म ठिक भइसकेको छु अनि हजुरहरूमाझ आइपुगेको छु। हजुरहरूलाई धेरै माया, धेरै सम्झना, धेरै मिस गरेको छु। पक्कै पनि हजुरहरू स्वास्थ्य व्यस्त मस्त हुनुहुन्छ होला। र आज छोटो मिठो भिडियो बनाउन गइरहेको छु। म घरमा बसिरहेको थिएँ, 2-4 दिन बिरामी भएर ज्यान पनि अलिकति कस्तो कस्तो भइराखेको थियो, ज्यानहरू पनि है ह्याङ भइराखेको, जाँड रक्सी खाएर मातेर फ्याल्ल परेको जस्तो चाहिँ ह्याङ भइराखेको थियो। अनि यसो म चाहिँ खेतबारीतिर निस्केको छु होइन। अनि खेतबारीतिर किन निस्क्यो, के गर्न निस्क्यो भन्ने कुराहरू हजुरहरूलाई चाहिँ म देखाउँछु है त। खेतबारीमा के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई पक्कै पनि थाहा होला। अनि आज चाहिँ खास त्यस्तो केही पनि होइन, मलाई चाहिँ आज खेतबारीको ओरिजिनल केही कुराहरू खान मन लाग्यो। अनि यसो खेतबारीतिर आएको त मैले केही कुराहरू देखेँ होइन। केही कुराहरू देखिसकेपछि मलाई चाहिँ त्यसलाई ट्याप्प लिएर च्याप्प बनाएर झमझम खान मन लाग्यो। त्यसपछि यो खेतमा चाहिँ सेबी रहेछ क्या, सेबी फलेको रहेछ। धेरै त छैन, कता कतै चाहिँ यो मकैहरूको बिचमा यति मकै छ होइन, यो मकैहरूको बिचमा चाहिँ सेबी रहेछ। मैले चाहिँ आज के निर्णय गरेँ भन्दाखेरि सेबीको सुक्खा सब्जी अनि सुक्खा रोटी खाने विचार गर्यो। अनि आमा बुवा चाहिँ अलिकति मकै भाँच्नु भएको छ, अलिकति मकैहरू पनि पाक्ने बेला भइसकेको छ, सानो मकै भन्छन्, सानो मकै पाकिसकेको छ। अनि मकैहरू खोल्चाएर बस्नुभएको छ। अनि खाना चाहिँ म बनाउँछु भनेर आज म खेतबारीतिर लागेँ। हेर्दै जानु होला आजको खाना कस्तो हुन्छ है त। अनि सँगै बसेर मजाले खानुपर्छ होइन त। मसँग यो ब्याग छ, यो ब्याग जापानमा चाहिँ पाइएन, अनि कोरियाबाट मगाएको 1 करोडको ब्याग, गजबको छैन त। यो 1 करोडको ब्यागमा सेबी टिपिन्छ होइन। अब सेबी टिप्नको लागि चाहिँ म अब यतातिर लागेँ। यो खेतको बिचबिचमा छ, अनि टक्क टिप्नुपर्छ है त। यो सिस्नो पनि छ, यो सिस्नो यो संसारकै नम्बर 1, स्वास्थ्यको लागि चाहिँ संसारकै नम्बर 1। मैले अस्ति 1-2 दिन अगाडि चाहिँ बाबा आमालाई चाहिँ भनेर यो सिस्नो र यो मकैको आतो, यो छ नि यो मकैको आतो अनि यो सिस्नो टक्क घोटेर खायो भने त ओहो ज्यान त के ज्यान बन्छ, मान्छे लुड्यो भए पनि 2 कन्टोल उठाइन्छ। यस्तो सिस्नोहरू छ होइन। हामी चाहिँ यो सानैदेखि चाहिँ यस्तो सिस्नोहरू खाएर हुर्केको, त्यसैले हामीलाई नछुनु होला कसैले पनि, हामीलाई चाहिँ नछुनु होला। यस्तो सिस्नो खाएर चाहिँ ज्यान बनाएको है त। अब यहाँ सेबी हेर्नुपर्ने हुन्छ। टक्क लाएर चाहिँ यहाँ चाहिँ सेबी रहेछ। यहाँ देख्नुभयो यो बुट्टा, यो सेबी होइन, यस्तो खालको सेबी छ यहाँ।
यो सिमीलाई तप तप झोलामा टिपेर हाल्नुपर्ने हुन्छ। ल मैले चाहिँ टक्क लाएर यो 1 करोडको कोरियाबाट मगाएको झोला भिडियो होइन त, कस्तो सुहाएको छैन त, मसँग म्याचिङ गरेको छैन, म्याचिङ गरेको छ है। ल ठिक छ भनेपछि अब यहाँबाट यसरी टिप्दै यहाँ हाल्दै टिप्दै अनि यहाँ यो झोलामा हाल्दै गर्नुपर्छ। अनि यतातिर पनि रहेछ टन्नै सिमीहरू त टन्नै पातामा सिमीहरू टन्नै छ कि। खेती किसान गर्नु भनेको यही त फाइदा हुन्छ नि त। टक्क लाएर चाहिँ ओरिजिनल खानाहरू चाहिँ खान पाइन्छ, आलु मकै साग सिस्नो। त्यसैले अलिअलि खेती चाहिँ गर्नुपर्छ, जहाँ भए पनि जता भए पनि टक्क लाएर अलिअलि खेती गऱ्यो, जाँगर गर्नुपर्छ। जाँगर गरेन भने त केही पनि हुन्न होइन। अलिअलि टक्क लाएर जाँगर गर्नुपर्छ है, जाँगर गर्नुपर्छ टक्क लाएर होइन। अल्छी गऱ्यो भने त केही पनि हुन्न। ज्यान सानो फुर्तिलो बनाएर टक्क लाएर कामसाम गर्ने, टक्क ओरिजिनल चिजहरू चाहिँ फलाउने, आफ्नो सानोतिनो बारी छ भने पनि टक्क लाएर होइन। यो सिमी गर्दा गर्दै चाहिँ मलाई यो अँखु चाहिँ खान मन लाग्यो कि, यो अँखु पनि गजब हुन्छ। अनि खाने हो यो दाँत यस्तो टेस्टी हुन्छ। फोन चाहिँ पछाडिबाट कसले समातेको छ भनेर भन्नु होला। यो भित्तामा राखेको, यहाँ भित्तामा छ। अनि फोन समात्ने मान्छे त हुनु परेन, खोज्दैछु फोन समात्ने मान्छे खोज्दैछु। यहाँ हेर्नुहोस्, नानी हो, बच्चा बच्ची हो। बच्चा बच्ची चाहिँ नभन्नु होला, बच्चा बच्ची भन्यो भनेर चाहिँ नरिसाउनु होला है त। म पनि बच्चा बच्ची नै छु भनेर भन्न नमिल्ने, तर ठिकै छ, ठिकै छ। त्यही हो। हेर्नुहोस्, बजारमा बस्यो भने केही सागसब्जी खान मन लाग्यो, हरियो परियो खान मन लाग्यो भने गोजी छाम्नुपर्छ। यहाँ यसो गोजी छाम्ने पर्यो, गोजीमा दाम छ भने किनेर खाने हो, गोजीमा दाम छैन भने खत्तम। यहाँ गाउँघरमातिर त टक्कलाई हरियो परियो खान मन लाग्यो भने टक्क खेतबारीतिर छिर्यो, जति भए पनि मिल्छ होइन। त्यसैले हरियो परियो ओरिजिनल होइन, नेचुरल चिजहरू, नेचुरल फुडहरू खानको लागि त गाउँमै बस्नु पर्यो होइन र। कि मसँग गाउँमा बस्ने मन छैन? यस्तो हरियाली मकै अनि यो मकैहरू, हरियो मकैहरू खानु मन छैन मसँग? ल अब यति सिमी चाहिँ मैले बारीबाट टिपेर खोजेर लिएर पनि घरमा आइसकेँ। अब यसलाई चट्ट धोएर मजाले सानो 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 काटेर चटक्क बनाउनु पर्छ है त। ल यहाँ चाहिँ अब यो लसुन अनि सुक्खा मिर्ची अनि हरी मिर्ची, डल्ले खुर्सानी अनि साबुत धनियाँ अनि जिरा यसलाई चाहिँ मसिनो गरेर चाहिँ यो सिलौटो छ, यो सिलौटोमा चाहिँ मजाले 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 पिस्नुपर्ने हुन्छ। ल मैले त अब यहाँ के भन्छ बिन्स पनि राखिदिएँ। अनि यहाँ चाहिँ अब ग्यास चाहिँ हामीले युज गरिन्न, अब यहाँ टन्नै जति पनि दाउराहरू पाइहाल्छ होइन, अब ग्यास युज गर्ने कुरा पनि भएन। अनि यो दाउरामा बनाएको खाना फेरि छुट्टै खालको टेस्टी हुन्छ होइन, छुट्टै खालको मजा हुन्छ। अब यसले चाहिँ अब यो पानी जति सुक्दासम्म एकछिन चाहिँ मैले ढाकिदिन्छु होइन। ढाकिदिएपछि मजाले पाक्छ यो बिन्सहरू। अनि पानीहरू मस्त सुक्यो भने अनि पाक्यो भने बाँकी मसलाहरू चाहिँ मैले राखिसकेको छु। ल उता चाहिँ अब तरकारी पाक्दैछ। मैले चाहिँ यता एकदमै ओरिजिनल यो चाहिँ गहुँको आटा हो, आटा घुन्दैछु। ल यहाँ चाहिँ अब रोटी पनि रेडी भइसकेको छ। अनि यहाँनिर सब्जी छ तयार भइसकेको छ। ल अब चाहिँ रेडी भइसक्यो खाना, सबैजना खाम है त।